अब तपाईले बिमा गराउनु पर्ने मान्छेको नाम लिस्ट, सम्भावित ग्राहकको नाम सङ्कलन गरिसक्नु भएपछि, सम्भावित ग्राहकको नाम सङ्कलन गरिसक्नु भएपछि अब के उहाँहरूसँग मिटिङ गर्ने, मिटिङ गरिसकेपछि मिटिङमा के गरिन्छ, बिमाको आवश्यकता महसुस गराइन्छ। बिमाको चाहिँ निड क्रिएसन भन्छ, आवश्यकता महसुस गराउने काम गरिन्छ। अब यसलाई चाहिँ अलिकति भूमिका बाँधेर आफ्नो आफ्नो तरिकाहरू हुन्छ, समय निकै नै कट्यो। मैले चाहिँ सिम्पल रूपमा, म तपाईहरुलाई सिम्पल रूपमा एकदमै सजिलो तरिकाले बताउने प्रयास गर्छु। बिमा बेच्नका निम्ति कुनै ठाउँमा तपाईँ कसैसँग मिटिङ गर्न गइसकेपछि सुरुमै फर्स्टमै जाने बित्तिकै दाइ नमस्कार, ल म त बिमा कम्पनीबाट आएको, फलानु नाम मेरो फलानु नाम हो, ल नागरिकता ल्याउनुहोस् त, डकुमेन्ट ल्याउनुहोस् त, बिमा गरिहालौँ, तपाईँको चाहिँ पैसा निकालिहाल्नुहोस् त भनेर बिमा गराउन सकिन्छ? सकिँदैन नि। त्यहाँ गइसकेपछि 45 मिनट कमसेकम एउटा कस्टमरसँग भेट्न जाँदाखेरि तपाईँ 1 घन्टा टाइम लिएर जानुपर्छ। तपाईँ हतारिएर जानुभयो, 5 मिनटमा पैसा दिएर पठाओस् भन्नुभयो भने त्यो मान्छेले तपाईँलाई बस्नुहोस् भनेर पनि अनुमति दिँदैन, पानी एक गिलास पानी पनि सोध्दैन। तपाईँले एकजना मान्छेबाट पैसा ल्याएर चाहिँ त्यो दिन पोलिसी कट्न सक्नुभयो भने त्यो तपाईँ सफल बन्नुभयो। होइन तपाईँ जानुभयो त्यतिकै फर्किनुभयो, जानुभयो त्यतिकै फर्किनुभयो, त्यो मिनिङै भएन। त्यो जतिजनाले भेटे पनि मिनिङ भएन। त्यही भएर बरु दिनमा एकजना मात्रै भेट्नुहोस्, रेगुलर भेट्नुहोस्, तर उहाँबाट कमसेकम खालि पैसा नभए पनि हप्ता दिनको 15 दिनको भए पनि चेक लिएर आउनुहोस्, त्यो तपाईँ सक्सेसफुल बन्नुहुन्छ त्यसमा, त्यो तपाईँ सफलता हो त्यो। अब गइसकेपछि 45 मिनट भूमिका बाँध्ने, सन्चो बिसन्चो विभिन्न कुराकानी गरेर उहाँको चाहिँ साह्रो गाह्रो के चलिरहेको छ जीवनमा त्यो कुराहरू सोधेर 45 मिनटको समय तपाईँले इन्भेस्ट गर्ने र बाँकी बसेको 15 मिनटमा पोलिसी पिच गर्ने। 15 मिनट हुन्छ त्यो निर्णायक समय हुन्छ त्यो 15 मिनट। 15 मिनटले पोलिसी कति गर्ने त्यो पनि निर्णय गर्छ, कहिले गर्ने त्यो पनि निर्णय गर्छ। 15 मिनट दमदार समय हो, दमदार मिनट हो 15 मिनट। त्यसले गर्दाखेरि मैले चाहिँ सिम्पल भाषामा एकदम सरल तरिकाले प्रस्तुत गर्ने गरेको, जसले पनि बुझ्न सजिलो होस् भन्ने हिसाबले प्रस्तुत गर्ने गरेको। पोलिसी कसरी लिन पाइन्छ? तपाईँले मानौ तपाईँले चाहिँ भूमिका बाँधिसक्नुभयो, 45 मिनट तपाईँले बिताइसक्नुभयो, अब 15 मिनटमा पोलिसीमा आए भनिसकेपछि पोलिसी कसरी लिन सकिन्छ भनेर धेरै मान्छे कन्फ्युज हुन्छ। त्यसमा एउटा मात्रै प्लान होला कि समय अवधि फिक्स होला कि यति नै लिनुपर्छ भन्ने फिक्स होला कि पैसा पनि फिक्स होला कि के होला भनेर धेरै मान्छे कन्फ्युजनमा रहेको मैले पाएको छु। त्यसले गर्दा मैले सिम्पल भाषामा भनिदिने गर्छु। म एज अ ब्रान्च म्यानेजरको रूपमा काम गरिरहँदाखेरि पनि त्यहाँ आउने साथीहरूलाई मैले यो तरिकाले प्रेजेन्ट गर्ने गर्थेँ। समय अवधि, ड्युरेसन अवधि तपाईँ आफ्नो इच्छाले ड्युरेसन चुज गर्न पाउनुहुन्छ है। तपाईँको आवश्यकता कति हो त्यो अनुसार तपाईँ ड्युरेसन चुज गर्न पाउनुहुन्छ भनेर ड्युरेसन उहाँलाई खुल्ला राखिदिने। एमाउन्ट तपाईँको इन्कम कति हो अथवा तपाईँको प्लानिङ कतिको हो, 10 वर्ष पछाडि तपाईँ कति पैसा चाहनुहुन्छ त्यो हिसाबले तपाईँ एमाउन्ट पनि तपाईँ आफूले छान्न पाउनुहुन्छ र अर्को प्लान बिमा योजना पनि तपाईँ आफ्नो हिसाबले छान्न पाउनुहुन्छ भनेर छोडिदिँदाखेरि उहाँहरूलाई के त छनौट गर्ने अवसर पाएको भनेर एक स्टेप खुसी हुँदो रहेछ। नभएदेखि हामीले मनी ब्याक प्लानको विषयमा ब्रिफ गरेँ, यो जस्तो राम्रो प्लान कुनै पनि छैन, यति यो समयभन्दा राम्रो कुनै समय छैन, यो रकमभन्दा तलमाथि राम्रो हुँदै हुँदैन भनेर प्रेसर गर्दाखेरि काइन्ड्स अफ प्रेसराइज हुँदो रहेछ। त्यसले उहाँहरूलाई राम्रोसँग इफेक्ट पार्न नसक्ने, उहाँहरूले राम्रोसँग बुझेको के अरे बुझ्न पाए जस्तो मैले पनि छलफल गर्न पाएँ, मेरो मत राख्न पाएँ भने जस्तो अनुभूति गर्न नपाउने भएकोले गर्दाखेरि पोलिसी राम्रोसँग क्लोज हुन नपाउने चान्सेस हुँदो रहेछ। समय अवधि, एमाउन्ट, यो यहाँहरूले यो गर्दै आउनु भएको कुरा नै हो। मैले अघि नै भनिसकेँ, आजको विषयवस्तुमा चाहिँ यहाँहरूले गर्दै आउनु भएको कुरालाई रिभाइज हुनेछ। समय अवधि, एमाउन्ट र प्लान। कहिलेकाहीँ के हुन्छ, हुन त हाम्रो पोलिसी सेलिङ नै गलत तरिकाले सेलिङ भइरहेछ, याद गर्नुहोस्, पोलिसी सेलिङ गलत तरिकाले सेलिङ भइरहेछ भने यो मान्छेले के भन्दैछ भन्नु होला। पोलिसी सेलिङ गलत तरिकाले सेलिङ के भइरहेछ भनेदेखि हामीले माग्ने काम गरिरहेछौँ, दिनौँ जस्तो मलाई पोलिसी गरिदिनु, मेरो लागि एउटा पोलिसी दिनुहोस् न, मेरो टार्गेट पुगेन, मेरो यति त हुँदै भएन, मलाई पोलिसी दिनु पर्यो, ल दाइ तपाईँको त एउटा पोलिसी मैले अपेक्षा गरेँ, आश गरेँ है भनेर माग्ने काम गरिरहेछौँ। हामीसँग पोलिसी माग्ने स्थिति बनाएकै छैनौँ, हामीले इन्भाइरोमेन्ट क्रिएट गरेकै छैनौँ। बिमितले हामीसँग पोलिसी मागुन् न, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हो नि त खासमा। जस्तै मधु सरको दोकानमा गएर उहाँले भन्नुभएको सामान, उहाँले मेरो सामान यो लिइदिनुहोस् न भन्नुहुन्छ कि अथवा मैले गएर उहाँकोमा यो सामान चाहिएको छ दिनुहोस् न भन्छौँ हामी। त्यो दोकानमा भएको सामान, मधु सरको पसलमा भएको सामान कुन चाहिँ मलाई आवश्यकता हो, त्यो सामान यो सामान दिनुहोस् त कति पर्छ भनेर मैले माग्छु नि त होइन। हामीले बिमितलाई पनि त्यस्तो स्टेजमा लानुपर्ने हो कि हामीले त्यस्तो स्टेजमा नपुर्याएर ल सर मसँग यो एउटा फोन छ यो लिइदिनुहोस् न लिइदिनुहोस् न भन्ने स्थितिमा छौँ कि हामी आज। हाम्रो बिमा गराइ त्यो स्थितिमा भइराखेको छ। यो महिना त मेरो टार्गेटै पुगेन, एउटा 10 लाखको बिमा गर्दिनँ, 70,000ले घटिराखेको छ। के गर्यौँ त हामीले? बेगिङ गऱ्यौँ, सधैँ माग्यौँ कि हामीले डिफरेन्स गरिरहेछौँ, जस्ट जे गर्नुपर्ने त्यो नगरेर उल्टो गरिरहेछौँ हामीले। त्यो चाहिँ के हो त भन्दाखेरि हामी अन्तिममा आएर महिनाको अन्तिममा त्यस्तो प्रेसरमा पुग्छौँ जुन कि एउटा पोलिसी भयो भने यो महिनाको मेरो टार्गेट पुग्थ्यो, यो त्यो स्किम पुग्थ्यो, यो स्किम पुग्थ्यो भन्ने स्थितिमा पुग्छौँ। र जसले गर्दाखेरि हामीले पोलिसी उहाँहरूलाई मलाई तपाईँको बच्चाको चाइल्ड पोलिसी दिनुहोस्, तपाईँ कम्पनीको मलाई चाइल्ड पोलिसी दिनुहोस् त, मेरो बच्चा यति वर्षको छ, ल मेरो बच्चाको निम्ति म पोलिसी लिन चाहन्छु भन्ने स्थितिमा पुर्याउनुभन्दा पहिले नै तपाईँको बच्चा छ, ल तपाईँको बच्चाको लागि 10 लाखको पोलिसी गरिदिन्छु, ल पोलिसी दिनुहोस् न मलाई भन्ने स्थितिमा हामी पुग्छौँ। किन भनेदेखि त्यसको पनि एउटा मेजर जड, स्टार्टिङ जड भनेको प्रोस्पेक्टिङको हामीसँग कमी छ, ग्राहकको कमी छ, हामीसँग ग्राहकको कमी छ, जसले गर्दा थोरै ग्राहकबाट नै हामीले प्रिमियम जबरजस्ती उठाउनु पर्ने स्थिति छ। हामीसँग प्रशस्त ग्राहक हुने हो भने 100 जना ग्राहकले पोलिसी नलिँदा पनि अन्य बाँकी 100 जना ग्राहकबाट पोलिसी हामी प्रिमियम उठाउन सक्छौँ। अनि हामी महिनाको अन्तिममा एक दिन दुई दिन बाँकी हुँदाखेरि रात दिन गएर टाउको कुट्ने गरी घोटेर अनि बिमितलाई पनि प्रेसराइज, आफूलाई पनि प्रेसराइज, ब्रान्चलाई पनि प्रेसराइज, अनि बिमितले मार्केटमा यही कारण नै यस्तै यस्तै घटनाको कारण बिमितले के भन्नुहुन्छ थाहा छ यहाँहरूलाई? हामी सबैले सुन्दै आएको एकदम नमिठो शब्द, मैले त रमेश सरको लागि एउटा पोलिसी गरिदिएको भन्नुहुन्छ, मैले त बिना म्यामको लागि, गीता म्यामको लागि एउटा पोलिसी गरिदिएँ, मर्नै आँट्यो टार्गेट पुगेन र मैले त गणेश सरको लागि एउटा पोलिसी गरिदिएँ। वास्तवमा त्यही हो त, भयो गरेको हामी त्यही हो त, होइन नि त? बिमितको लागि पोलिसी गरेको हो नि त। हामीले स्थिति नै ठ्याक्कै उल्टो पारिदिइराखेका छौँ। मैले त मधु सरको लागि, मधु सरले भनेको भनेको गरेर दिक्क लगाउनु भयो, त्यही भएर उहाँको टार्गेट पुगेन र उहाँको लागि एउटा पोलिसी गरिदिएको भन्नुहुन्छ। हेर्नुहोस् त ठ्याक्कै के जानुपर्ने। मैले हिजो भने नि, हाम्रो हातमा अमृत छ, रक्सी बेच्ने मान्छेले दमका साथ बेचिराखेको छ, तर हाम्रो हातमा अमृत छ, अमृत पनि हामीले लिनुहोस् न हजुर, लिनुहोस् न हजुर भन्नुपर्ने स्थिति छ। यसमा चाहिँ हामीसँग कतै न कतै सिपको अभाव, कतै न कतै ज्ञानको अभाव, कतै न कतै प्रविधि टेक्निकको अभाव छ। यसमा हो, यस्तो स्थितिमा हामी पोलिसी माग्नुपर्ने स्थितिमा कहिले पुगिरहेछौँ भनेदेखि हामीसँग प्रोस्पेक्टिङ अभाव भएको अवस्थामा हामी त्यो अवस्थामा पुगिरहेछौँ। हाम्रो व्यवसायमा कमी हुनु, व्यवसायमा चाहिँ कमजोरी हुनु, हामीले भनेको जस्तो म त के भन्छु भनेदेखि यो एमडिआरटी को टार्गेट त मन्थली हुनुपर्ने हो कि, मन्थली एचिभ गर्नुपर्ने। नेपालको जनसङ्ख्या र अहिलेसम्मको पहुँचको आधारमा हेर्दाखेरि मन्थली मन्थली नै एचिभ हुनुपर्ने हो साथीहरूले। एमडिआरटी त 50-55 लाख रुपियाँ प्रिमियम, महिनाको 10 लाख रुपियाँ कमाइन भने अहिले यो उमेरमा आएर पनि महिनाको 10 लाख रुपियाँ कमाइएन भने के कमाइ? सधैँ हामीले त्यसलाई हाउगुजी सम्झेर बस्यौँ कि महिनाको 10 लाख, आमामामा, यस्तो पनि सोच्ने कुरा हो। महिनाको 1 करोड कमाउने मान्छे छैन। हिजो अस्ति भर्खर विनोद चौधरी सरको चाहिँ एउटा न्युज आएको थियो, प्रति घन्टा 31 लाख कति हजार चाहिँ प्रति घन्टा आम्दानी भइरहेछ भनेर, प्रति घन्टा। हेर्नुहोस् त दिनमा कति, महिनामा कति, सम्भव त हुँदो रहेछ नि त होइन। हामीलाई त मैले हिजो पनि भने, हामी बच्चैदेखि नै गलत प्रोग्रामिङ हुँदै आयो। हामीमा सधैँ चाहिँ घाँटी हेरेर हाड निल्नुपर्छ, हाम्रो औकात हेरेर कुरा गर्नुपर्छ, हाम्रो चाहिँ ब्याकग्राउन्ड हेरेर काम गर्नुपर्छ। कस्तो गलत प्रोग्रामिङ भएको कि हामीमा, कस्तो खालको गलत सफ्टवेयर हालेको कि।
त्यसले गर्दाखेरि हाम्रो व्यवसायमा राम्रोसँग हामी फस्टाउन नसक्नुको कारण पनि कस्टमरको अभाव हो। भोलि मलाई कसलाई भनौँ, पर्सि म कसलाई भनौँ, निकुर्सी म कसलाई भनौँ, यो स्थितिबाट हामी पार लाग्नुपर्छ। हामी कहाँ चाहिँ एउटा राम्रो डायरीमा कमसेकम 1000जना मान्छेको चाहिँ नाम लिस्ट रेडी गरिराख्नु, रेडी हुनु। तपाईँसँग आज 20जना फोन गर्न चाहनुहुन्छ भनेदेखि 20जना मान्छे कमी नहो, सर्लको पेज पल्टाउने, सरर ट्याङ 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 फोन हान्ने, भोलि सर्लको पेज पल्टाउने, ड्याङ ड्याङ फोन हान्ने, त्यो स्थिति हुनु पर्यो। कमसेकम यो वर्षको लागि म कतिजनाको पोलिसी गराउन चाहन्छु, कति घर परिवारलाई सेक्युर गराउन चाहन्छु, त्यो यो वर्ष सुरुमै तपाईँसँग त्यो लिस्ट तयारी हुनु पर्यो। अब बाँकी यो आर्थिक वर्षको नि अझै 8 महिना बाँकी छ, कार्तिक महिना त गइहाल्यो, मङ्सिरदेखि उता गर्ने हो भने 8 महिना बाँकी छ। 8 महिनामा म कतिजनालाई सेक्युर गर्ने त? महिनाको 30जना, महिनामा 30वटा पोलिसी गर्ने, 8 3 24, 2,00,240 जनाको चाहिँ म पोलिसी गराउन चाहन्छु भनेदेखि 240 जना अहिले तपाईँसँग लिस्ट तयारी हुनु पर्यो कि। महिनामा 30वटा पोलिसी काट्नका निम्ति तपाईँसँग कतिजनालाई एप्रोच गर्नुपर्छ? 100जना पर्ला, 150 जना पर्ला, त्यो 150 जनाको नाम लिस्ट अहिले तयारी हुनु पर्यो। अनि नै तपाईँसँग प्रशस्त मात्रामा आउँछ र कहिले पनि तपाईँले पोलिसी माग्नु पर्दैन, बिमितले तपाईँसँग पोलिसी माग्छ। हामीले उल्टो गर्यौँ, जसले गर्दाखेरि हामी आफैले नै के गर्यौँ त बजारमा हाम्रो महत्त्व घटायौँ। मैले स्लाइडतिर लगेँ, यसरी उहाँलाई खुल्ला छोडिदिने। र अर्को चाहिँ अब आउँछ बिमा किन चाहिन्छ त भन्ने विषयमा अप्रोच गर्दाखेरि यही हो तिनवटा विषयमा जति तपाईँ डुब्न सक्नुभयो, जति तपाईँ इमोसनल बनाउन सक्नुभयो, जति तपाईँले उहाँहरूलाई मुटुमा टच गर्न सक्नुभयो, त्यति तपाईँको त्यो पोलिसी क्लोजिङ 100%। हाम्रो कतै न कतै पोलिसी, ठुलो पोलिसी नआउनुमा हामीले चाहे जस्तो, चाहे जति व्यक्तिलाई मिटिङ गरे जति व्यक्तिलाई भेटे जति व्यक्तिलाई पोलिसी बेच्न असमर्थ रहनुमा कतै न कतै हाम्रो प्रेजेन्टेसन शैली मिस्टेक भइराखेको छ, कतै न कतै प्रस्तुतिकरणहरू मिस्टेक भइराखेको छ, कतै न कतै हामी पोलिसीको गहिराईमा डुब्न सकेका छैनौँ, हामी इमोसनल हुन सकेका छैनौँ, कतै न कतै त्यहाँ चुकिरहेका छौँ। इन्डियाको एजेन्सी साथीहरू हुनुहुन्छ नि, दिल एउटा आरडीजी, तपाईँको मैले भिडियो अफ गरेँ है। त्यो नानीलाई बाबुलाई चाहिँ अलिकति केयर गर्नु होला, हामी रमाइलो गर्ने मोडमा छैनौँ, हामी सिरियस विषयमा कुराकानी गर्दैछौँ। इन्डियाको एजेन्सीहरू हुनुहुन्छ नि, उहाँहरूले राम्रोसँग इमोसनल तरिकाले प्रेजेन्ट गर्नुभएको हामी पाउँछौँ कि कस्तो मिठो तरिकाले। हामी हतार, हामी पहिलो कुरा हाम्रो कमजोरी, हामीले आफूलाई चाहिने तत्त्वहरू, चाहिने गुणहरू लिएका छैनौँ, कमी कमजोरी छ। पोलिसी यताउता बेसिक कुराहरू नै हामी कमी कमजोरी छ, नम्बर 1। नम्बर 2 प्रोस्पेक्ट कमी भयो। नम्बर 3 हाम्रो प्रेजेन्टेसनमा कतै न कतै कमी कमजोरी छ, कतै न कतै कमी छ, कतै न कतै कुनै न कुनै कुरा चुकिरहेको छ, जसले गर्दाखेरि सामुन्नेमा बसेको मान्छेलाई सुनौ सुनौ जस्तो पनि लाग्दैन। सामुन्नेमा बसेको मान्छेले पनि ओहो यो मान्छेले त सही कुरा भन्दैछ, के कान थापेर सुन्न मन लाग्दैन। त्यो सुन्न मन नलाग्ने स्थितिमा हामी पुर्याइसकेपछि त गर्न मन कसरी लाग्छ, बिमा गराउन मन कसरी लाग्छ? चान्स कम हुने भयो नि त, होइन? त्यसले गर्दाखेरि यो कुरामा हामीले सिरियस हुनुपर्छ। कतै न कतै हामीले बरु एक महिना लगाउँ, सिकौँ कि हामी धेरैभन्दा धेरै कुरा सिकौँ कि गहिरेर सिकौँ। यो तिनवटा विषयमा तपाईँ हामी जति गहिरिन सक्यौँ त्यति सक्सेस, जति गहिरिन सक्यौँ त्यति सक्सेस। म तपाईँलाई सेयर छोटकरीमा बताउने भएँ, अब समय निकै नै कट्यो। एउटा ट्याक्स सेभिङ, मान्छे खर्च भन्दा पनि बचत हुन्छ भन्ने कुरामा अलिकति तपाईँको पैसा बच्छ है, उता खर्च बच्छ, खर्च कटौती हुन्छ भन्दाखेरि मान्छे अलिकति अवेर हुन्छ। तपाईँको इन्कमबाट जुन सरकारलाई कर तिरिरहनु परेको छ त्यो करबाट चाहिँ यति हजार भए पनि तपाईँको वर्षमा बच्छ भन्दाखेरि अहिलेसम्म गभर्मेन्टले 40,000 रुपियाँ चाहिँ इन्कम ट्याक्सेबल एमाउन्टबाट छुट दिएको छ। ट्याक्सेबल एमाउन्टमा चाहिँ घटाइदिएको छ।
सर यो ट्याक्सेबल एमाउन्ट त जो सरकारी जब गर्छ उसको लागि मात्रै रहेछ होइन सर? यो
व्यापारमा नि यो लागु हुन्छ नि।
होइन जस्तो भने यो त जसले चाहिँ सरकारी जागिर गर्छ, जसले चाहिँ त्यो जागिरबाट जुन तलब पाउँछ तलबबाट काटेको ट्याक्स चाहिँ रिटर्न हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, के हो सर यो
यो चाहिँ सरकारी जागिरमा सबै जागिरमा यो फिट छ, यो लागू हुन्छ सबै जागिरमा, त्यो प्राइभेट जागिर होस्।
तर व्यापारीहरूलाई फिट हुँदैन र त?
व्यापारी हुन्छ नि, इन्सुरेन्सको प्रिमियम घटाउन मिल्छ नि। तपाईँ अडिट गर्दाखेरि मैले वार्षिक वर्षको यति प्रिमियम तिर्छु भन्दाखेरि ट्याक्सेबल जुन ट्याक्सेबल एमाउन्ट आउँछ त्यसमा चाहिँ ट्याक्सेबल एमाउन्टमा चाहिँ तपाईँले प्रिमियमको एमाउन्ट घटाउन मिल्छ। अडिटरलाई एकचोटि सोध्नु होला राम्रोसँग।
सरकारले तोकेको रेट अनुसारको हुनु पर्यो। जस्तो एउटा शिक्षकले 10,000 खान्छ भने 10,000को ट्याक्स त छुट हुँदैन नि त, उसले पाउनु पर्ने कति हो एउटा शिक्षकले होइन, त्यो बराबरको तलब चाहिँ उसले ट्याक्स काटेर चाहिँ ट्याक्स गभर्मेन्टले बुझाएर उसले तलब खान्छ भने उसले छुट गर्न मिल्छ, त्यो हो।
अब यहाँ ट्याक्सेबल एमाउन्ट हुने कि नहुने भन्ने छ। जस्तै 5.5 लाखसम्म अविवाहितको हकमा 5.5 लाखसम्म र विवाहितको हकमा 6 लाखसम्म चाहिँ ट्याक्स फ्री छ। अनि अब 6 लाखभन्दा माथि अब हामी धेरैजनाको 6 लाखभन्दा माथि इन्कमै पुग्दैन होइन, त्यो हुँदाखेरि ट्याक्स फ्रीको कुरै आएन, ट्याक्सको कुरै आएन त्यहाँनिर। अब 6 लाखभन्दा मुनि के अरे 6 लाखभन्दा माथि जसको इन्कम जान्छ अथवा अविवाहितको हकमा 5.5 लाखभन्दा माथि इन्कम जसको जान्छ उहाँहरूको के अरे केसमा चाहिँ ट्याक्सको कुरा आउँछ। ट्याक्स कसरी घटाउने हो सर भन्नुभएको छ। अब यो ट्याक्स घटाउने सवालमा चाहिँ जस्तै 6 लाख रुपियाँ तपाईँ विवाहित हुनुहुन्छ र विवाहित हुँदाको अवस्थामा तपाईँको इन्कम 7 लाख रुपियाँ हुन्छ भनेदेखि 6 लाखसम्म तपाईँलाई ट्याक्स लागेन, बाँकी 1 लाखको ट्याक्स लाग्छ, बाँकी 1 लाखको 10% ट्याक्स लाग्छ। त्यो 1 लाखको 10% ट्याक्स लाग्ने मध्येमा यदि तपाईँले बिमा गर्नुभएको छ र प्रिमियम 40,000 वा सोभन्दा माथि प्रिमियम तिर्दै हुनुहुन्छ भनेदेखि 40,000 चाहिँ त्यहाँ घटाइन्छ, 1 लाखबाट 40,000 घटाइन्छ, बाँकी बसेको 60,000को मात्रै ट्याक्स लाग्छ, 10% 6,000 उतातिर ट्याक्स लाग्छ, 4,000 यो बच्यो।
ल ठिकै छ सर, नबुझे फेरि बुझौँला।
हजुर
आफ्नो टिमसँग।
ओके, म अलिकति अगाडि बढ्न चाहेँ। अब यो एउटा भयो, अर्को चाहिँ वेल्थ क्रिएसन। हामी सधैँ मासिक तलब खाने जागिरेहरूको त झन् साह्रो महिनावारी तलब खान्छ, महिना पारी कहिले पुग्दैन। प्राइभेट सेक्टरमा होस् अथवा गभर्मेन्ट सेक्टरमा होस्, स्यालेरीको स्केल डिजाइनिङ नै यस्तो तरिकाले गरिएको छ, यो मान्छेलाई महिनाभरि चाहिँ महिनामा चाहिँ अभाव नहोस् तर महिना पारी नपुगोस् भन्ने हिसाबले डिजाइन गरिएको छ जस्तो लाग्छ मलाई त। अधिकतम स्केलहरू, अधिकतम कर्मचारी वर्ग चाहिँ हामी त्यो स्टेजमा छौँ। त्यसले गर्दाखेरि महिनावारी तलब खाँदै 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 जाँदाखेरि भोलि बुढो भइएला, भोलि दुर्घटना परिएला, भोलि अप्ठ्यारोमा परिएला, हामीसँग हात शून्य हुन्छ जहिले पनि। त्यही भएर यो वेल्थ क्रिएसन, पुँजी बन्ने, पुँजी निर्माण गर्ने, क्यापिटल क्रिएसन, सेभिङ गर्ने। सेभिङ गर्ने भन्दाखेरि चाहिँ अलिक सस्तो खालको शब्द, अलिकति हल्का खालको शब्द साबित हुँदो रहेछ, हल्का रूपमा लिँदो रहेछ। तपाईँको पुँजी निर्माण हुन्छ, क्यापिटल क्रिएसन हुन्छ, वेल्थ क्रिएसन हुन्छ। अलि शब्दहरू पनि छनौट गरेर बोल्न सकियो भनेदेखि त्यसले मान्छेलाई प्रभाव पर्दो रहेछ। अब कसरी त भन्दाखेरि, कसरी भन्ने कुरा त तपाईँहरू भनिहाल्नुहुन्छ। यो कम्पलसरी सेभिङ हो, फोर्सली सेभिङ हो, अन्य ठाउँमा गर्दाखेरि चाहिँ आफ्नो इच्छा अनुसार गरिन्छ भने यहाँ तपाईँलाई फोन गरेर हामीले बोलाउँछौँ, तपाईँलाई फोन गरेर सचेत गराउँछौँ भनेर हामी ब्रिफ गर्न सक्छौँ यो सवालमा। वेल्थ क्रिएसन, एकमुष्ट कुनै समयमा एकमुष्ट रकम बनेर आउँदाखेरि के के फाइदा बेफाइदा हुन्छ यहाँहरूले मजाले ब्रिफ गर्न सक्नुहुन्छ। अर्को छ एउटा महत्त्वपूर्ण, सबैभन्दा बिमाको महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त? रिस्क म्यानेजमेन्ट हो कि होइन? यो कुरामा सहमत हुनुहुन्छ? बिमाको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ रिस्क म्यानेजमेन्ट हो भन्ने कुरामा सहमत हुनुहुन्छ? जोखिम व्यवस्थापन
100%।
बिमाको सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ के हो त? जोखिम व्यवस्थापन। अब जोखिम व्यवस्थापनको पक्षलाई हामीले कसरी प्रेजेन्ट गर्न, कति गहिरिएर तपाईँ कति इमोसनल भएर प्रेजेन्ट गर्न सक्नुहुन्छ, चाइल्ड प्लानको विषयमा, एडल्ट प्लानको विषयमा, होल लाइफ प्लानको विषयमा अथवा मनी ब्याक प्लानको विषयमा कति गहिरिएर तपाईँ इमोसनल हुनुहुन्छ, सक्नुहुन्छ भने बिमितको अगाडि आँसु चुहाइदिनुहोस्। ल रमेश सरबाटै सुनौँ त, हजुरबाट, हजुरले चाहिँ यो रिस्क म्यानेजमेन्टको फ्याक्टरलाई कसरी जोड्दै आउनु भएको छ थोरै एकदम सर्टकटमा है, हामीसँग अब धेरै समय छैन, 10 मिनट जस्तै टाइम छ।
हजुर सर, रिस्क त हामी उड्ने र गुड्ने मान्छे बिहानदेखि घरबाट निस्केर घरभित्र नपसेसम्म हामी रिस्कमै हुन्छौँ। त्यसकारण रिस्क चाहिँ कभरेज गराउन चाहिँ जरुरी छ। यो कुरा हामीले ग्राहकलाई भन्नुपर्ने नै हुन्छ। अर्को कुरा हजुरको कुरामा मैले के कुरा जोड्न चाहेँ भने गरिबी न्यूनीकरण पनि त हो नि सर। हाम्रो जस्तो देशमा त सबै चाहिँ धनाढ्य त छैनन्। एउटा इन्सुरेन्स गरिराख्दाखेरि हाम्रो गरिबी पनि त न्यूनीकरण गर्न सक्छौँ नि हामीले। यो कुरा नै राख्न जरुरी जस्तो लाग्छ सर मलाई।
पुँजी निर्माणको विषयमा क्यापिटल क्रिएसन होइन, त्यसले त अब क्यापिटल क्रिएसन हुँदै गइसकेपछि भोलिको दिनमा हामी 10 लाखको पुँजी बन्ला, 20 लाखको पुँजी बन्ला, 50 लाखको पुँजी बन्ला, 1 करोडको पुँजी बन्ला। आजको स्थितिमा त चेन्ज भयो नि त, फाइनेन्सियल स्ट्याटस त चेन्ज भयो नि त। हो, त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट भयो होइन। अब मैले चाहिँ यो रिस्क म्यानेजमेन्टको पार्टलाई कसरी जोड्दै आएको छु भने, अथवा साथीहरूलाई सेयर गर्दै आएको छु भने, हामी सबै फ्यामिली चाहिँ के छौँ त, आजको भन्दा भोलि राम्रो गरौँ, भोलिको भन्दा पर्सि राम्रो गरौँ भन्ने दौडानमा छौँ, होडबाजीमा छौँ, यात्रामा छौँ। आज मेरो 5 करोडको पोर्टफोलियो छ भने त्यसलाई भोलि 10 करोडको पोर्टफोलियो कसरी बनाउने, आज 100 करोडको पोर्टफोलियो छ भने भोलि त्यसलाई 200 करोडको पोर्टफोलियो कसरी बनाउने, आज म 50 लाखको पोर्टफोलियोमा छु भनेदेखि त्यसलाई 1 करोडको पोर्टफोलियो कसरी बनाउने। सबैजनाको यात्रा चाहिँ त्यसरी छ। आज साइकलमा छौँ भने भोलि मोटरसाइकल कसरी चढ्ने, भोलि मोटरसाइकलमा छौँ, आज मोटरसाइकलमा छौँ भने भोलि कार कसरी चढ्ने, आज 50 लाखको कार छ भने भोलि 5 करोडको कार कसरी चढ्ने। त्यो यात्रामा ग्रोइङको यात्रामा सबैजना छौँ। 2024मा भएको स्ट्याटस 2025मा अझै राम्रो बनाऊ, 2025बाट 26मा अझै राम्रो बनाऊ, 2082बाट 83मा अझै राम्रो बनाऊ। सबैजना तपाईँ म लगायत सबैजना अल ओभरअल the वर्ल्डमा चाहिँ यो प्रोसेसमा छौँ। Am I right?
हो सर।
हामी सबैजना यो यात्रामा छौँ। यो यात्रामा हिँड्दै गर्दा, यो यात्रामा चाहिँ हामी अगाडि बढ्दै गर्दा, यो यात्रामा चाहिँ हामी दौडिँदै गर्दाखेरि लगभग धेरैभन्दा धेरै फ्यामिलीमा चाहिँ घरमा कुनै एकजना मेजर पर्सन छ जसले इन्कम गर्छ, जसले फ्यामिलीलाई उचाल्ने प्रयास गरिरहेछ, जसले चाहिँ माथि उठाउने प्रयास गरिरहेछ। थोरै मात्रै भाग्यमानी परिवार त्यस्तो होला कि घरमा दुईजना तिनजना इन्कम होल्डर नभएदेखि अलमोस्ट धेरैभन्दा धेरै परिवार सदस्य चाहिँ परिवारमा एकजना इन्कम होल्डर, धेरैजना चाहिँ डिपेन्डेन्ट्सहरू हुनुहुन्छ। त्यो अवस्थामा, यस्तो अवस्थामा हाम्रो परिवार चलिरहँदाखेरि परिवारमा रेस्पोन्सिबिलिटी, त्यो मान्छे माथिको रेस्पोन्सिबिलिटी के के छ हेर्नुहोस् त। आफ्नो यङ्गर्सहरू, साना बालबच्चाहरू जो हाम्रो अनुहारमा हेरेर आफ्नो भविष्य कोरिरहेका छन्, देखिरहेका छन्, हाम्रो अनुहारमा भविष्य खोजिरहेका छन्। मेरो बाबा हुनुहुन्छ, मेरो बाबाले मलाई यो कुराहरू पढाउनुहुन्छ, मेरो मामु होइसिन्छ, मामुले यो कुरा पढाइसिन्छ मलाई। हाम्रो अनुहारमाथि चाहिँ उनीहरूले आफ्नो भविष्य देखिरहेका छन्। यङ्गर्सहरू, चिल्ड्रेन्सहरू, बालबच्चाहरू, भाइ बहिनीहरू, रिटायर इल्डर्सहरूलाई, जसले चाहिँ जो अवकाश अब म काम गर्न सक्दिनँ भन्ने स्थितिमा पुगिसक्नु भएको छ, 60 प्लस, 70 प्लस, 80 प्लस, जो हामीलाई सानो सदासम्म उहाँहरूले फुलभन्दा बढी माया गरेर हुर्काउनु भयो। अब हाम्रो दायित्व बन्छ नि त उहाँहरूलाई पनि हामीले सेवा गर्ने, उहाँहरूको जिम्मेवारी पनि हामीमाथि छ। हामी त्यो सँगसँगै अन फ्युचर, आफ्नो फ्युचर पनि छ नि। म पनि एक पर्सन हो, मेरो पनि त आफ्नो फ्युचर छ। त्यो सँगसँगै हामी समाजमा दुई चार पैसा कमाइरहँदा सोसाइटीले पनि हामीमाथि अपेक्षा गर्छ, राष्ट्रले पनि अपेक्षा गर्छ। नागरिक भएको हैसियतले एकजना व्यक्ति कति छ, धेरै छ रेस्पोन्सिबिलिटी। अलमोस्ट यसरी खुसियालीपूर्ण परिवार सदस्यहरू अगाडि बढाइरहँदा, ठेलिरहँदा, माथि उठाइरहँदाखेरि लाइफको मिटर कहिलेसम्म छ त nobody can identify. मेरो आयु कहिलेसम्म छ त कसैलाई पनि थाहा छैन। सबैजना चाहे जुनसुकै प्रोफेसनमा होस्, चाहे डक्टर हुनुहोस्, चाहे इन्जिनियर हुनुहोस्, चाहे पाइलट हुनुहोस्, चाहे साधु महात्मा नै हुनुहोस्, कसैले पनि आफ्नो आयुको जन्ममिति, बरु जन्ममिति थाहा हुन्छ, यो महिनाभित्रमा चाहिँ यो व्यक्ति यो बच्चा जन्मिन सक्छ है भन्ने कुरा जन्ममिति मान्छेले किटान गर्न सक्छ, तर मृत्युको मिति चाहिँ किटान गर्न सक्दैन। डिओबी मान्छेलाई थाहा हुन सक्छ, डिओडी चाहिँ थाहा हुँदैन।
डेट अफ डेथ के अरे डेट चाहिँ मान्छेलाई थाहा हुँदैन। सबैजना मान्छे यो जोखिममा छ। सबैजनाको चाहिँ आयु, म मेरो यो अफिसबाट मलाई घर पुग्नको निम्ति लगभग 7 मिनट लाग्छ। यो 7 मिनटको ग्यारेन्टी कसैले लिन सक्नुहुन्छ? तल्लो माथिल्लो तलाबाट तल्लो तला झर्ने मान्छेको त ग्यारेन्टी लिन सक्दैन मान्छेले। घरभित्रबाट बाहिर निस्किँदै गर्दाखेरि ढोकामा ठेस लागेर मान्छेको प्राण गएको छ, त्यसैको त ग्यारेन्टी कसैले लिन सक्दैन। अब भनौँ त यत्रो परिवारको चाहिँ लोड बोकेर माथि उठिरहेको मान्छेको पनि त जीवन जोखिममा छ नि त। उसको लाइफ कहिलेसम्म चल्छ, यतिको सुन्दर यो सुन्दर जीवन कहिलेसम्म चल्छ कसैलाई पनि थाहा छैन। कसैले पनि यो कुरा गर्न सक्दैन, कसैले पनि प्रमाणपत्र दिन सक्दैन। लाइफमा अनसर्टेनिटी जतिखेर पनि आउन सक्छ, अङ्गभङ्ग हुने चान्सेस, रोग बिमारीले छुने चान्सेस, डेथ हुने चान्सेस, यो चिजबाट कोही पनि टाढो छैन। यो चिजबाट कोही पनि पर छैन, कोही पनि मुक्ति, कसैले पनि मुक्ति पाएको छैन यो कुराबाट। जतिसुकै विद्वान मान्छे भए तापनि, जतिसुकै सेफ काम गर्ने, एकदम सुरक्षित काम गर्ने मान्छे भए तापनि यो चिजबाट कोही पनि मुक्ति छैन। कहिलेकाहीँ के हुन्छ, जीवनमा सोच्दै नसोचेको घटना घटिदिन्छ। धेरैवटा घटनाहरू। म पनि एउटा भिक्टिम हो। 2076 साल कार्तिक महिनाको 8 गते लक्ष्मी पूजाको दिन परेको थियो। लक्ष्मी पूजाको अघिल्लो दिनसम्म कार्यालय लाग्यो। यो दिन सकेर म घर जानको निम्ति सपरिवार गाडीमा यात्रा गर्दै थियौँ। सप्तरी जिल्लाको कडरबना भन्ने ठाउँमा 9 बजे राति मेरो कार एक्सिडेन्ट भयो। त्यहाँबाट नयाँ जीवन पाएर आएको मान्छे हो। 1 मिनट अगाडि म जहाँ घरमा पुग्नु पर्ने त्यहाँनिर ल हामी यहाँ ठाउँमा आइपुग्यो, यति घन्टामा म आइपुग्दैछु है, सपरिवार आइपुग्दैछु भनेर कल उठाएर फोन राख्दाखेरि मेरो गाडी एक्सिडेन्ट दुर्घटना परिसक्यो। कसैले पनि कसैको जीवनको ग्यारेन्टी गर्न सक्दैन, कसैले पनि त्यो दिन देखेको छैन कतिखेर के आउँछ भन्ने कुरा। त्यो मेरो कार एक्सिडेन्ट भएको कारको अवस्था हेर्दाखेरि सबैको मुखबाट आउने एउटै प्रश्न हो, कतिजना मान्छे मर्यो। त्यस्तो स्थितिबाट आएको मान्छे। त्यसले गर्दाखेरि जीवनको रेखा कहिलेसम्म छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। बाइचान्स यस्तो कसैलाई नहोस्, तर पनि यो भयो भनेदेखि, यस्तो स्थिति आयो भने अब के हुन्छ, बच्चाको फ्युचर के हुन्छ, अभिभावक विहीनको बच्चा समाजमा कस्तो स्थितिमा बाँचिरहेको छ हामीले देखिरहेका छौँ। आफ्नो इन्कम गर्ने छोराछोरी आफ्नो साथमा नहुँदाखेरि त्यो बुवा आमाको दैनिकी कसरी बितिरहेका छ हामीले समाजमा देखिरहेका छौँ। आफ्नो फ्युचरको त कुरै भएन, सोसाइटी र नेसनको त कुरै भएन। अघिसम्म हाँसेको अनुहारहरूको काया पलट हुन्छ, रूपान्तरण हुन्छ। त्यसले गर्दाखेरि मृत शरीरलाई रिटर्न ल्याउन नसक्ला, तर पनि आर्थिक रूपमा चाहिँ यस्तो स्थितिबाट आउन, यस्तो स्थितिमा आउनबाट चाहिँ बचाउनको निम्ति एउटै मात्रै उपाय छ संसारमा। हामी नेपालको कुरा नगरौँ, यो 77 जिल्लाको कुरा नगरौँ, संसारमै कुनै यस्तो निकाय छ, कुनै एउटा यस्तो चाहिँ क्षेत्र छ, पक्ष छ, ठाउँ छ भनेदेखि त्यो एउटै मात्रै ठाउँ हो, त्यो बिमा हो। बिमा मात्रै एउटा चिज हो जुन ठाउँमा मान्छे रुइरहेको ठाउँमा गएर पैसा दिन्छ। संसारमा, दुनियाँमा बिमा मात्रै एउटा चिज हो जसले चाहिँ अप्ठ्यारो पर्दाखेरि सहारा दिन्छ। त्यसलाई कसैले वाचन गरिदिनुहोस् त प्लिज।
यो स्क्रिन यहाँहरूकोमा आइरहेको छ, आइरहेको छ भने एकजना कसैले पढिदिनुहोस् त्यसलाई मजाले एकदमै।
आइरहेको छ सर, मैले पढ्दै।
प्लिज प्लिज भन्नुहोस्।
Insurance is a way to manage your risk. When you buy insurance, you purchase a protection against unexpected financial loss. The insurance company pay you or someone you choose if something bad happens to you. If you have no insurance and an accident happens, you may be responsible for all related costs.
ल हेर्नुहोस् त,
मिलेन सर?
मिल्यो मिल्यो, ठिक छ। Insurance is a way to manage your risks. When you buy insurance, you purchase a protection against the unexpected financial losses. The insurance company pays you or someone you choose if something bad happens to you. If you have no insurance and an accident happens, you may be responsible for all related costs. यसले के भन्छ भनेदेखि बिमा नै जोखिम व्यवस्थापन गर्ने एउटा उत्तम उपाय हो, माध्यम हो, बाटो हो। यदि तपाईँले इन्सुरेन्स किन्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ जीवनमा आइपर्ने अनिश्चितकालीन आर्थिक लसेसहरू, के भन्छ नेपालीमा लसेसलाई?
घाटा,
घाटा, क्षतिहरूको चाहिँ सुरक्षा खरिद गर्नुहुन्छ। यदि इन्सुरेन्स गराउनु भएको छ र तपाईँको जीवनमा कुनै पनि समस्या पर्छ भनेदेखि कम्पनीले तपाईँलाई अथवा चाहिँ तपाईँले छान्नु भएको व्यक्तिलाई रकम तिर्छ। यदि इन्सुरेन्स गराउनु भएको छैन र तपाईँको जीवनमा घटना घट्न गयो भनेदेखि त्यसबाट पर्न जाने सम्पूर्ण मूल्य चाहिँ त्यसको जिम्मेवारी चाहिँ तपाईँ आफै हुनुपर्छ भन्छ।